इलाम युट्युब खबरबाट यहाँहरूलाई विशेष गरी मनिष लिम्बू, त्यसै गरी सुनिता लिम्बू, हामीले योभन्दा अगाडि पहिलोचोटि मनिष लिम्बू आउँदाखेरि विशेष गरी हामीले सोल्टिनीलाई आशीर्वाद दिए भन्ने शीर्षकमा सुनिता लिम्बूलाई हामीले केही कुरा राख्नु भएको थियो मनिष भाइसँग। यहाँलाई स्वागत छ मनिष भाइ र सुनितालाई पनि स्वागत छ। आराम कुशलै हुनुहुन्छ? आज एकदम सुनिता ह्याप्पी देखिन्छ। सायद दुईवटा छैन रहेछ तपाईँहरूको होइन? सोल्टी शीर्षकमा सम्पूर्ण दर्शकहरूले, लाखौँ दर्शकहरूले हेरिसक्नु भएको छ होइन? दर्शकहरूलाई विशेष गरी म नमन गर्न चाहन्छु। हाम्रो मनिष भाइ घरमा काठमाडौँको लगत्तै दोस्रोचोटि आइसक्नुभयो होइन? हामी दोस्रोचोटि आइसकेको छौँ दर्शकबिनहरू। सुनिता अनि हाम्रो मनिष भाइलाई, हाम्रो बाल कलाकार अहिले देशव्यापी भाइरल हुनुहुन्छ होइन? तपाईँले दिएको आशीर्वाद नै होला सायद उहाँले 25वटा भन्दा बढी स्वाङ लाउती उहाँका गाइसक्नुहुन्छ। उहाँलाई पनि विशेष गरी मैले सम्झन चाहेँ होइन? लगभग लगभग गरिसक्नु भएको छ उहाँले रेकर्ड। त्यतिखेर आउँदाखेरि दुईवटा तिनवटा थियो होइन? दुईवटा मेरो देश भन्ने थियो पहिलो होइन? त्यहाँदेखि ढिला जन्मे चाहिँ भर्खरै रेकर्ड मात्रै हुँदै थियो होइन? भन्दाखेरि अब मैले मनिष भाइतिरै गएँ है। आशीर्वाद लागेकै जस्तो छ नि होइन सुनितालाई के भन्नुहुन्छ? विशेष धन्यवाद दिनुहुन्छ कि के भन्नुहुन्छ सुनितालाई?
म चाहिँ सर्वप्रथम चाहिँ उहाँको एक त उहाँको मुस्कानलाई पनि म आदर गर्छु होइन। उहाँको मुस्कान एकदम मिठो छ होइन, राम्रो पनि छ होइन।
हजुर हजुर।
उहाँ जति राम्री जस्तै यो संसारमा छैन पनि भन्छु म।
ल, अनि हाम्रो सुनितालाई धेरै धेरै लजाउनु हुँदैछ है। अनि दर्शकहरूले चाहिँ धेरैले कमेन्टमा के भन्नुभएको छ भने मनिष भाइ सोल्टिनीलाई पनि ल्याउनुपर्छ मुभीमा अथवा केही न केही कला उहाँलाई ल्याउनुपर्छ भन्ने खालको आइरहेको छ होइन? र उहाँले अब केही महिनापछि गर्दै हुनुहुन्छ।
हजुर,
यो विषयमा दर्शकलाई के भन्न चाहनुहुन्छ? सुनिताले अब गर्दै हुनुहुन्छ होइन?
म चाहिँ उहाँलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। एकदमै राम्रो गर्नु होला। म पनि पहिला यसरी नै उठेको होइन। पहिला मेरो पनि केही थिएन, पहिला गीत गायो, आयो, बस्यो, इन्टरभ्यूमा गयो।
हजुर हजुर हजुर
पछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो मेरो प्रतिभालाई चाहिँ म गड गिफ्टै मान्छु होइन। किनभने यो भनेको मेरो, मलाई त थाहा पनि थिएन मेरोमा कसरी यस्तो प्रतिभा छ भनेर चाहिँ मलाई थाहा पनि थिएन होइन।
हजुर हजुर। आज विश्वले
दिल विक्रम 2 हामीले सुटिङ खेल्यौँ होइन, त्यतिखेर चाहिँ मसँग कति प्रतिभा थियो र कस्तो थियो, के गरेँ मैले, कस्तो गर्नु सक्छु, तर त्यतिखेर चाहिँ मैले आफ्नोमा भएको प्रतिभा जस्तै क्षमता चाहिँ मैले देखाएँ त्यतिखेर चाहिँ।
हजुर हजुर। भनेपछि सम्पूर्ण दर्शकहरूलाई बताइसक्नुभयो होइन? हेर्दै हुनुहुन्छ दर्शकहरूले, अत्यन्तै माया गर्नुभएको छ, धेरै सहयोग पनि गर्नुभएको छ भाइलाई। त्यसै गरी दर्शकहरूको कमेन्टलाई मध्यनजर गर्दै र दर्शकहरूको सम्पूर्ण दर्शकको मायालाई होइन धेरै अब हामीले फलो पनि गरिरहेको छौँ सुनितालाई पनि होइन? सुनितालाई विशेष गरी हामीले किन ल्याउन चाह्यौँ भन्दाखेरि उहाँ कमेन्टमा धेरै चाहिँ फेरि के अरे सुनितालाई ल्याउनुपर्छ भन्ने सन्दर्भमा हामी फेरि आउँदाखेरि उहाँसँग फेरि हाम्रो भेट भएछ होइन? हामीले फेरि निम्ति आयौँ उहाँलाई। सुनिता, अब मनिष बाबुले भनौँ न, अब अहिले उहाँ त राष्ट्रिय कलाकारै भइसक्नु भएको छ, अन्तर्राष्ट्रिय जाँदै पनि हुनुहुन्छ। अब पहिलोचोटि आउँदाखेरि राष्ट्रिय कलाकारमा चिन्नुभयो होइन? अबको यो पालिको चाहिँ अब बाहिर जाँदै हुनेछ मलेसियाको कुआलालम्पुर भन्ने ठाउँमा होइन? अब यो पालि चाहिँ कस्तो खालको आशीर्वाद दिनुहुन्छ नि मनिषलाई?
यो पालि चाहिँ कस्तो आशीर्वाद दिन्छु भने अझ अस्ति मैले आशीर्वाद दिएको भन्दा पनि अझै बढी लागोस् होइन।
हजुर हजुर।
अझै अब देश विदेशमा मात्र नभएर होइन, संसारको जुनै ठाउँमा पनि चिनोस् होइन।
हजुर हजुर।
त्यस्तै त्यस्तै भन्छ।
भनेपछि धेरै धेरै अझै धेरै होइन आशीर्वाद दिनुभएको छ।
अझै धेरै ओपन।
भनेपछि सुनिता, अब तपाईँले केही अफर पनि पाउनु भएको छ होइन? अब गर्दै हुनुहुन्छ काम होइन? सम्पूर्ण दर्शकहरूले पक्कै पनि तपाईँको हेर्नुहुनेछ होइन? तपाईँले गरेको आफ्नो कला होइन? अब तपाईँ गायन क्षेत्र भन्दा पनि तपाईँ मोडल अथवा तपाईँको अभिनय क्षेत्रबाट चाहिँ तपाईँ आउने जुन राख्नु भएको छ होइन? आफूलाई कस्तो अप्ठ्यारो फिल त छैन नि अभिनय गर्दाखेरि? गर्नु सक्ने तपाईँको एउटा कला हेर्ने सम्पूर्ण दर्शकलाई पनि छ होइन?
हजुर।
कस्तो खालको तपाईँलाई खेल्दाखेरि चाहिँ आफूलाई मनपर्छ त्यो थोरै बताउनुहोस् न।
मलाई अब कस्तो खालको भने अब
गाउँको परिवेशलाई हो कि सहरको परिवेश कि सबै खालको कथाले मागे अनुसार सबै खालको गर्न सक्नुहुन्छ?
मलाई चाहिँ कस्तो भन्नु कथाले जे मागिरहेछ नि हो त्यस्तै खालको खेल्न मनपर्छ होइन।
हजुर हजुर। ल, तपाईँलाई चाहिँ अब हामीले होइन यही इलाम युट्युब खबरबाट धारावाहिक टेलिश्रृङ्खला आफ्नै गाउँ परिवेशको लाई जोडेर होइन हामीले एउटा कमेडी टाइपको होइन हाम्रो टिमले चाहिँ कलाकारहरू लगभग लगभग पूर्वदेखि लिएर पश्चिमका कलाकारहरू हुनुहुन्छ यसमा होइन। विशेष गरी नयाँ पुराना सबै खालका कलाकारहरू पनि अब यसमा आउनेछन् होइन। लेखरेका कान्छा भने तपाईँले यो लेखरेका कान्छा भन्दाखेरि कस्तो लाग्छ? अलिक हाँसो उठ्छ
लेख लेखेको छ अन्त हाँस हाँस त उठ्छ।
लेखरेका कान्छो भनेछ है, लेखरेका कान्छो होइन, लेखरेका कान्छो, लेखरेका कान्छो अत्यन्तै गाउँको चाहिँ राम्रो पनि हुन्छ, फटा पनि हुन्छ होइन।
हजुर
मनिषले केही कुरा राख्नुभएको थियो एकचोटि, अब जस्तो सङ्गत गर्यो त्यस्तै फल पाइन्छ भने चाहिँ अब गाउँमा कोही त फटाफटा पनि हुन्छ नि होइन।
हजुर।
अब त्यो बाल्यकालमा त्यस्तो भइन्छ क्या, हामी पनि थियौँ कि त्यस्तो होइन।
थियौँ।
त्यतिखेरको अवस्थामा चाहिँ अब त्यो लेखरेकै कान्छाले चाहिँ अब कतिपय राम्रा गरेका छन्, कति फेरि सामाजिक काम पनि गरेका छन्। त्यसमा तपाईँले चाहिँ अत्यन्तै गाउँमा चाहिँ सम्झाउने होइन, गाउँमा यस्तो अब शिक्षा सम्बन्धी यो चाहिँ गर्नुहुन्न भनेर गाउँका नानीदेखि लिएर होइन बच्चाहरूदेखि लिएर गाउँका ठुलाबडालाई पनि सम्झाउने त्यस्तो खालको तपाईँको एउटा छ होइन।
हजुर।
भनेपछि तपाईँ त्यो भूमिका निभाउन सक्नुहुन्छ होइन?
कोसिस गर्छु,
ल ठिकै छ।
सक्ने कोसिसै गर्छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। स्वाङ लौतीलाई पनि हामी इन्भाइट गराउँछौँ। स्वाङ लौती विशेष गरी हाम्रो मनिष लिम्बूको गाजीसिपमा रहनुहुन्छ, गायक तथा सङ्गीतकार। स्वाङ लौतीलाई पनि हार्दिक स्वागत छ।
हाउ.
हाम्रो स्वाङ लौती गाजीसिपमा हुनुहुन्छ, गायक तथा सङ्गीतकार कम्पोजर। स्वाङ लौतीलाई स्वागत छ।
धन्यवाद इलाम युट्युब खबरलाई।
स्वागत छ। आज हामी दोस्रो पटक हाम्रो मनिष बाबुको जन्मस्थान अथवा अहिले रहँदै गरेको घरमा हामी आएका छौँ, अथवा मौली घर पनि भनिन्छ होइन यो ठाउँलाई होइन। सुनिताबाट जोडिएको जुन प्रसङ्ग छ होइन, अत्यन्तै दर्शकहरूको धेरै कमेन्टहरू छ, लगभग लाखौँले हेरिसकेको छ। यो विषयमा अब जस्तै सुनितालाई पनि ल्याउनुपर्छ, स्वाङको साथ र मनिषको साथबाट पनि उहाँहरू आउनुपर्छ, उहाँले पनि गर्नुपर्छ, एउटा केही न केही अभिनय क्षेत्रमा आउनुपर्छ भन्ने खालको आइरहँदाखेरि भनिदिनुहोस् दर्शकलाई, थोरै केही राखिदिनुहोस् न, यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ मार्फतै अब हामीले त्यही सुनितालाई पनि भेट्यौँ होइन।
बहिनी राम्रै छ होइन,
हजुर
ज्यानहरू पनि राम्रै छ, बडी स्ट्रक्चरहरू, एक्टिङ त कस्तो गर्नुहुन्छ देखेको छुइनँ होइन।
हजुर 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 हजुर
सायद हाम्रो मोहन थेगिम सरले अब चान्स दिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। मैले भन्दा पनि इलाम युट्युब खबरबाट धारावाहिक।
त्यस पछाडि अब इलाम युट्युब खबरले धेरै मान्छेले अब जिज्ञासा पनि राखेको रहेछ होइन कमेन्टमा, त्यो अनुसारले तपाईँ फेरि आउनुभयो भेट्न, बहिनी पनि भेट्न आयो होइन।
हजुर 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 हजुर
ठिक छ, हेरौँ फेरि अब अगाडि के हुन्छ।
हजुर
वर्षकै अब आफ्नै गाउँको चेलीहरूले केही प्रगति गरेको हेर्न चाहने मान्छे म होइन, र हामीले जति सक्छौँ हाम्रो तर्फबाट हामी सहयोग पनि गर्छौँ जति सक्छौँ, अथवा फाइनेन्सियल हिसाबले भयो अथवा म्युजिकको फिल्डमा भयो होइन, त्यो चाहिँ हाम्रोबाट निरन्तर सहयोगको बाटो खुलिरहनेछ भन्न चाहन्छु।
हजुर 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 धन्यवाद धन्यवाद। कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ सम्पूर्ण दर्शकहरूलाई। कार्यक्रमको अन्त्यमा आउँदाखेरि मनिष अब हाम्रो गायक हुनुहुन्छ होइन, अब अन्तर्राष्ट्रियमा जानुहुन्छ स्वाङको साथमा, थोरै केही राखिदिनुहोस् दर्शकबिनलाई, थोरै केही कुरा राखिदिनुहोस् न।
हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने होइन, सबैलाई मेरो तर्फबाट गुड मर्निङ होइन।
हेलो।
आज त एकदम ढिलो पनि उठ्यो होइन, हिजो राति कुदै भएर होइन।
हजुर, अस्तव्यस्तै हुनुहुन्छ होइन, घर आउनु भएको छ होइन।
अनि सबैलाई गुड मर्निङ भन्न चाहन्छु। अनि सधैँभरि यसरी नै दर्शक श्रोताहरूको साथ पाऊँ, साथ सपोर्ट पाऊँ भन्न चाहन्छु। Thank you.
ल ल सुनिता, अब हाम्रो अब अहिले हाम्रो मोडलै भन्नुपर्छ होइन, अब कलाकार हुँदै हुनुहुन्छ। अब सुनिता थोरै केही दर्शकहरूलाई राख्नु चाहनुहुन्छ भने राखिदिन सक्नुहुनेछ।
म चाहिँ के भन्छु भने इलाम युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई के भन्छु भने अब मैले त गरेको पनि छुइनँ होइन, अब यस्तो अब फर्स्ट टाइम होइन।
हजुर, फर्स्ट टाइम आउँदै हुनुहुन्छ होइन? हजुर
अब पछि खेल्छु होइन, खेलेपछि अब यति राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, अनि यति अब केही ठाउँ बिग्रेको छ भने होइन सुधार्ने मौका
हजुर, सुधार्ने मौका। हजुर हजुर,
मौका दिनु होला।
दिनु होला भन्न चाहन्छु।
दर्शकहरूलाई नै होइन, दर्शकहरूलाई।
हजुर।
ल धन्यवाद। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई फेरि पनि आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक मोहन।